सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत छ। सब्स्क्राइब गर्नुहोस् स्वाभिमानी नेपाली युट्युब च्यानललाई र सँगै रहेको बेल आइकनलाई थिच्दिनुहोस् नयाँ नयाँ जानकारी मूलक भिडियोहरू तुरुन्त पाउनलाई।
आदरणीय देश तथा विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सधैँ आज नयाँ विषयवस्तुको बारेमा जानकारी दिने क्रममा आज पनि म यहाँहरूमाझ एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। यहाँहरूले पक्कै पनि अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। आजको विषयवस्तु छ विशेष गरेर नेपालमा पछिल्लो समयमा कृषि क्षेत्रमा नेपाली युवाहरूको आकर्षण बढ्दो क्रममा छ। त्यसै गरेर आजको विषयवस्तु अन्तर्गत बाख्रा पालनसँग सम्बन्धित छ। एकजना इन्जिनियरले आफ्नो जागिर छाडेर बाख्रा व्यवसाय सञ्चालन गरेर आफ्नो ईन्जिनियर पेसाको भन्दा 2 गुणा मुनाफा लिइरहेका छन्। उहाँको बारेमा आज म बताउन गइरहेको छु। धेरै विद्यार्थीहरूको सोच हुन्छ डाक्टर इन्जिनियर बन्ने, डाक्टर र इन्जिनियर भएपछि कमाई र इज्जत सँगसँगै भविष्य सुनिश्चित हुन्छ भन्ने उनीहरूको विश्वास हो। तर खोटाङ विजय खर्कका ईन्जिनियर श्याम पोखरेलले भने इन्जिनियरिङ छाडेर बाख्रा पाल्न थाल्नु भएको छ। इन्जिनियरिङ छाडेर बाख्रा पाल्ने सोच कसरी आयो त उहाँ भन्नुहुन्छ, जागिर नभई स्वरोजगार बन्न सक्नुपर्छ र त्यसका लागि प्रशस्त सम्भावना छ भन्ने देखेरै म यता लागेँ। सिभिल इन्जिनियर हुँदा उहाँ महिनाको 20,000 कमाउनुहुन्थ्यो, अहिले उहाँ त्यसको दोब्बर कमाउनु भएको छ। त्यसैले उहाँलाई इन्जिनियर हुँदाको भन्दा कम खुसी छैन बाख्रा पालेर बस्दा। भन्नुहुन्छ, सिभिल इन्जिनियर मान्छे म निर्माणका काम गर्नुपर्नेमा बाख्रा पालनमा लागेको छु, तर पनि आम्दानी र आत्मसम्मान दुवै कुराले सन्तुष्ट छु। श्यामले आफ्नो झन्डै 25 रोपनी जग्गामा फर्म सञ्चालन गरेको 4 वर्ष भयो। पोखरेलको फार्ममा अहिले 100वटा बाख्रा छन्। उहाँको हलैसी कृषि तथा बाख्रा फार्मले अहिले खोटाङसँगै बाहिर पनि खसी बिक्री गरिरहेको छ। बाख्रा पालेपछि घाँस पनि चाहियो। घाँसका लागि उहाँले नयाँ जुक्ति लगाउनु भएको छ। उहाँले आफ्नो जग्गामा बालबालिकालाई बिरुवा रोप्न लगाउनु भएको छ र त्यो बिरुवा जोगाएर हुर्काए बापत आफ्नो बिरुवाको 50 रुपियाँका दरले पुरस्कार दिने गर्नुभएको छ। त्यही पुरस्कारको होडबाजीले हुर्किएका रुखले नै उहाँको बाख्रा फार्मका लागि घाँस पुर्याइरहेको छ। अहिले त डाले घाँसको बोट 700वटा भन्दा बढी पुगिसकेको छ। उहाँले भन्नुभयो, हाम्रोमा डाले घाँसको पनि उति कमी छैन, तर पहिला मैले छिमेकीबाट पनि घाँस किन्ने गरेको थिएँ, तर अब त मलाई आफ्नै जग्गाको घाँस प्रशस्त छ। श्यामले भन्नुभयो, रुखबाट डाले घाँस त आयो नै, त्यही जग्गामा उहाँले भुइँमा हुने घाँस सँगसँगै अलैँची पनि लगाउनु भएको छ। यसले श्यामलाई दोहोरो आम्दानी दिइरहेको छ। खोटाङमै मासुको माग धेरै छ, त्यसैले एक्लैले पुर्याउन नसकेपछि बाख्रा पालिरहेका अरूसँग मिलेर उहाँहरूले दिक्तेलमा मासु पसल चलाउनु भएको छ। तर उत्पादन दिन प्रतिदिन बढिरहेको छ। त्यसैले व्यवसायीले उत्पादन गरेको मासु स्थानीय बजारले धान्न नसके काठमाडौँसम्म पुर्याउने व्यवसायीहरूको तयारी रहेको छ। व्यावसायिक रूपमै बाख्रा पाल्न थालेपछि उहाँहरूले बाख्राबाट मासु मात्र नभई ऊन तथा दुधजन्य पदार्थ उत्पादन गर्ने सोच पनि बनाइरहनु भएको छ। त्यसैले धेरै जातका बाख्रा पाल्ने योजना बनाउनु भएको छ। उहाँले भन्नुहुन्छ, सुन्दा अनौठो लाग्ला, बाख्राको पनि दुध हुन्छ भनेर त सामान्य जातका बाख्राले धेरै दुध दिन्छन् अनि त्यही दुधका परिकार पनि बनाउन सकिन्छ। पोखरेलको फार्ममा अहिले स्थानीय खरी, जमुनापारी, बारबेरी र सानन जातका बाख्रा पालिरहेका छन्। यी बाहेक आफ्नो ठाउँमा बारबेरी जातका बाख्रालाई सुहाउँदो हावापानी भएकाले त्यही जातको बाख्रा पाल्न सकिने भएकाले त्यसबारे पनि सोचिरहेको उहाँले बताउनुभयो।
गाउँमा बाख्रा धेरैले पालेका छन् पुर्ख्यौलीदेखि, तर त्यसको व्यवसायीकरण नभएकाले त्यसमा आम्दानी गर्न नसकिएको उहाँको भनाइ छ। त्यसैले आफूले त्यही परम्परागत पेसालाई व्यवसायीकरण गरेको बताउनुभयो। यही सोचाइले श्यामलाई अहिले खोटाङकै नमुना बाख्रा पालकको परिचय दिएको छ। जिल्लाबाट सुरु भएको उहाँको कृषि परिचय अहिले केन्द्रमा पुगेको छ। उहाँ अहिले नेपाल बाख्रा पालन व्यवसायी महासंघको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। काम सफल भएपछि उहाँसँग खुसी साट्ने धेरै भएका छन्। 4 वर्षको दौरानमा मेरो फर्ममा राम्रो भएको छ अनि मैले गरेको प्रयास पनि सफल भएको छ, श्याम भन्नुहुन्छ। आकाश पातालकै अन्तरले फाइदामा छु। कामको खोजीमा दिनमा 1000 भन्दा धेरै युवा विदेश गइरहेका बेला श्यामले भने इन्जिनियरको काम छाडेर बाख्रा पालनबाटै मनग्गे आम्दानी गर्नुभएको छ। कमाउन विदेश नै जानुपर्छ भन्ने नरहेको उहाँ बताउनुहुन्छ। हामीले भन्दा पछिल्ला पिँढीले जो कि अहिले 45 डिग्रीभन्दा चर्को घाममा काम गरेर कमाइरहेका छन्। त्यो घामको बावजुद कतिपय युवाहरू बाकसमा प्याक भएर फर्केका पनि छन्। श्याम भन्नुहुन्छ, त्यस्ता युवाको लागि नेपालमै मनक्कै आम्दानीका बाटोहरू छन् भन्ने कुराको ख्याल गराउन पनि यस्ता व्यवसाय सुरु गरिएको हो। उहाँले आफ्नो फर्ममा 5 जना पूर्णकालीन र 18 जनालाई दैनिक ज्यालादारीमा रोजगारी दिनुभएको छ। विदेश जाने युवालाई उहाँ उत्पादनमुखी बनेर उत्पादनमा लाग्न सुझाव दिनुहुन्छ। अब छिट्टै फार्म सुधार तथा विस्तार गरी बाख्रा थप्ने योजनामा श्याम पुग्नुभएको छ। त आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो एकजना नेपाली सफल युवा व्यक्तित्व जो आफ्नो गरिआएको ईन्जिनियर पेसा छाडेर कृषि क्षेत्रमा हात हाल्नु भएर सफलता प्राप्त गर्नुभएका एकजना युवा इन्जिनियर यानि कि युवा बाख्रा व्यवसायीको बारेमा यहाँहरूलाई जानकारी गराएँ। पक्कै पनि यहाँहरूले केही जानकारी पाउनुभयो र भन्दै अन्त्यमा यदि यहाँहरूले हाम्रो यस स्वाभिमानी युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नुभएको छैन भने कृपया प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।